ओहो, होइन घर बनाउन गाह्रो नि छ, होइन ओधारमा बस्ने पो अब त।
साह्रै गाह्रो।
ल हाम्रो मोटी दिदी आउनुभयो। होइन यसरी घरमा बस्नुभन्दा त ओधारमा बस्ने पो त्यसै हुन्छ, तिन ताले घरमा बस्न हो नि। ल हेर्नुहोस् बल्ल पो बोकिन्छ।
हेलो साथीहरू, गाउँघरमा घर बनाउँदाखेरि है पहिलेदेखि नै सघाउने चलन चलिआएको छ र म पनि दिन पारेर सघाउन गएको थिएँ। भिडियो बनाउने मौका मिल्यो, एकदमै रमाइलो भयो। भिडियो अन्त्यसम्म हेरिदिनु होला है त। म सघाउन गएको दिन ढुङ्गा फोर्नेमा गएको थिएँ। ढुङ्गा फोर्ने र ढुङ्गा राखिदिने। त्यहाँ हामीहरू 5 जना थियौँ है। महिला दिदीबहिनीहरू भने एकदमै धेरै हुनुहुन्थ्यो त्यो दिन। र हामीले ढुङ्गा फोर्ने राखिदिने गऱ्यौँ। त्यो घर बनाउनेदेखि अलिक तल खोला नेर हो, खोलाबाट 5 मिनट लाग्थ्यो, भिरको बाटो अलिक गाह्रो गाह्रो थियो। त्यस बावजुद पनि एकदमै सहयोग गर्नुभयो होइन। घर बनाउँदाखेरि हामी पुरै देखिने जति सघाउने हौँ। एकदमै गाह्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ। गाउँघरतिर पहिल्यैदेखि सघाउने चलन चलिरहेको छ। यो एकदमै राम्रो पनि हो है। सबै मिलेर गर्दाखेरि छिटो छरिदो राम्रो रमाइलो हुन्छ, त्यो त थाहा नै छ। र हामी खाजा खाइसकेपछि हामीहरू दारपात लिनको लागि दारपात भएको ठाउँतिर लागेका थियौँ है।
हामीहरू गाइस भेना कहाँ जाँदैछौँ रे हामी? त्यो के के डाँडा भन्छ रे त्यसलाई? दार ल्याउनु जान, घरको दार ल्याउनु होइन, सिन्चनास भन्ने उहाँ दार देखिन्छ, सेतो सेतो देखिन्छ है। उहाँ हामी पुग्दैछौँ है। हाम्रो ठुलो जम्बुतोली बाटो यसै बाटो हो, पछिपट्टि नै आउँदै हुनुहुन्छ उहाँ थुप्रैजना। हामी यो यसरी यो गोरेटो बाटो हुँदै अप्ठ्यारो छ, झम्टा झम्टी छ है, गाउँदा गौडी छ, के गर्ने घर बनाउनको लागि के गर्ने, हामी थुप्रै आएछौँ आज। मोटर बाटोमा आइपुगेका छौँ हामी। मोटर बाटो हो। अब हामी यहाँ खोलाको साँट टरेर, खोलाको पुल टरेर है, ढुङ्गाको पुल है, ढुङ्गाको पुल टरेर हामी उकालो माथि जान्छौँ है त गाइज। जल्दी जल्दी। फ्ल्याग फ्ल्याग धेरै त छैनन् डाँडा होइन र, दुईवटा लाने हो भने त तपरै जाला।
कहाँ सक्नु नि हजुर।
होइन भाइ, हामी कहाँ आइयो रे, कहाँ आइयो रे हामी?
हामी सिन्चना
त्यो पाखापानीदेखि
कहाँ हो पाखापानी भन्ने? उहाँ हो,
उहाँ त्यो पहिरो गएको ठाउँमा
उहाँ रहेछ। ल
उहाँदेखि हुँदै हुँदै आधी घन्टा बाटोमा यसलाई सिन्चनास भन्दो रहेछ। फेरि
वास्तविक काममा चाहिँ खटिएको ठाउँमा आइएको छ।
किन आइयो रे भेना भन्नु पर्यो ल।
यहाँ चाहिँ हामीले हेर्नुहोस्, तपाईँले यहाँ के के देखाउनुहुन्छ त्यही हो। उता देखाउनुहोस् त।
होइन कस्तो के देखाउने छ र भन्छ।
घर बनाउने कार्यक्रममा दार लिन आएको।
ए
उता देखाउनुहोस् अब कति छ दार।
कति हो त डाँडा बाँध्नु भयो?
म तिनवटा भने।
तिनवटा। यसरी बाँडेपछि के हुन्छ भन्नुभयो यो?
भेट्दै जाने।
यसरी बाँडेपछि यताउता लट्रिन है नि त।
किन फर्काएको होला कन्ना भाइ? आउले पारा फेरि देशी हो नि।
ल है, हाम्रो बुढियाले पनि बोक्नु इच्छा गर, कतिको सक्नुहुन्छ घर कतिको पुर्याउनु हुने इच्छा।
तर आधी घन्टाको बाटो छ।
त्यसै हुन्छ तिन ताले घरमा बस्न,
सानो झुप्रीमा बसे नि
त्यसै हुन्छ तिन ताले घरमा बस्न।
दारा बोकेर हिँड्ने र आफै तान्छ है दाराले बरु। ल
ओहो ल है, बिस्तारै
ल है तिनवटा लाने त सब खराङ खरुङ जाने।
है डाँडा, घर बनाउनेको डाँडा। अब हामी प्रस्थान गरियो यो वारी डाँडाबाट पारी डाँडामा।
यहाँ दुईवटा बानेको है कसले यो बानेको लैजाने।
ल फाइनल्ली हामी छोरो मान्छे कति चार चार त लैन्छ के अरे होइन र?
हजुर टोटली हामी यो सबै
हामी त के को, हामी त खतरा खाले मान्छे हौँ के अरे होइन त?
यङ मान्छे भनेको त
होइन, छोरो मान्छे भनेको छोरो मान्छे हो का, चार चार त लैन्छ के अरे।
हो का हो।
ल हजुर, हामी यो हाम्रो गाउँमा घर बनाउनु लाउनु भएको थियो। यहाँ एकदमै टाढा, यहाँ घरको डाँडा के छाउने सिन्चनास पारीबाट यहाँ छर्लक्कै यहाँ वारी यहाँ तिनवटा डाँडा बाँधिएको छु।
सिम्चनास भन्ने ठाउँ।
अब धेरै सकिन्न, काँडमा लाने काँडमा सकिन्न, धेरै टाढा छ बाटो है। यसरी बाँधेर यसलाई चोयाले बाँधेर अब महिला टोली जति जानुभयो, हामी पुरुष टोली बाँकी छौँ क्या है त। ल
लानी पनि ऊ है,
हेर्ने हजुर, आरसिसी घर भए त किन यस्तो दुःख पर्छ र? आरसिसी घर बनाउनु पर्छ किन?
एकदम त्यो सेतो सेतो पहिरो गएको मुनि हो लैजाने एकदम।
तिनवटा त लैन्छ।
तर बाटो यहाँ टार्सो टार्सो ओह्रालो ओह्रालो छ है।
Hello guys,
यता हाम्रो हुनुहुन्छ एकदम।
गाह्रो कमकाउला जस्तो गरेर दारा बोकेको बाबै बाबै बाबै। ल अब खोलामा आइपुगियो छ है दारा लिएर।
गाह्रो छ दिदी बहिनी घर बनाउन, बरु बिहा गर्छ भन्थ्यो नि।
त्यसो भए घर बनाउन गाह्रो छ। ल हाम्रो मोटी दिदी आउनुभयो होइन, कति तोला घटाउनु भयो त नि आज मासु?
हाम्रो नेपालको दम। ल है,
होइन, कतिको गाह्रो भयो त नि भन्छु।
ठिकै छ, काम त गर्नु पर्यो नि,
ल हेर्नुहोस् हाम्रो सबभन्दा खटिमाला यहाँ
ओहो
ठिक ठिकै छ भनौँ।
भाउजू।
होइन, यस्तरी घरमा बस्नुभन्दा त ओधारमा बस्ने पो। ल हाम्रो ग्रुपमा सबभन्दा उहाँ बुढापाका हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँले?
हेलो गरिदिनुहोस् त।
गाह्रो छ यस्तो दुःख गर्नुभन्दा त ओधारमा बस्ने पो।
तर यौन मान्छेले चाहिँ
यो चाहिँ हाम्रो अलि जल्दो बल्दो यङ मान्छे नै हुनुहुँदो रहेछ भन्नु पर्यो। यसो यो अब जुन चिजलाई पनि अब खाना नभए हिँड्दैन के अरे होइन त, अब जलपानी त पिउन पर्यो नि यसो होइन त।
यहाँ बाँकी
कस्तो नखाने हिजो भन्छ, हाला परेको क्या हो
यसरी खानुपर्छ, यसरी।
हो नि। ल हेर्नुहोस्, बल्ल ऊ बोकिन्छ दार। ल्याउनु ल्याउनु, अझ खाने हो नि, खाने होइन पिउने हो।
तपाईँले अरू खानु पसिना निक्लिन्छ, पानी त खानु पर्यो। ल हेर्नुहोस् हाम्रो यहाँ सबभन्दा
ओहो होइन, कस्तो भयो त नि आज दार भन्ने जात बोक्दाखेरि?
धौ भयो नि सर।
ओहो जात्रै धौ भयो होइन त।
अनि हाम्रो
ल आउनुभयो अर्को ग्रुप हाम्रो, होइन कस्तो भयो त नि दार बोक्दाखेरि?
बोक्दाखेरि
ओहो होइन, घर बनाउन गाह्रो नि छ होइन, ओधारमा बस्ने पो अब त
साह्रै गाह्रो।
भन्न त भन्थे बाबुहरूले भन्थे
होइन र, ओधारमा पो बस्ने हो क्या अब त।
बिहा म आफै गर्छु घर बनाउँछु भन्ने साँच्चै हुन्छ क्या हो।
ओहो गाह्रो गाह्रो। ल फाइनल्ली हामी घर बनाउने ठाउँमा दारा लिएर आइपुगेका छौँ है।
टाइममा यस्तै सब ठाउँ हुनु पर्यो होइन।
हामी घर बनाउने ठाउँमा आइपुग्यो फाइनल्ली।
लाइक सब्सक्राइब अनि कमेन्ट गर्नु होला है।
पसिना कतिको आयो त नि।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
अर्को भिडियोमा एकदमै रमाइलो हिलो मुसेको घर लिपेको भिडियो यहाँहरूमाझ आउने नै छ, प्रतीक्षा गर्नुहोला है त।